नमस्कार साथीहरू सबैजनालाई, यो भिडियो हेर्नुस् है। आप कितना साल का हुआ?
13।
13। आपका शादी हुई? गर्लफ्रेंड है?
मेरे छोटे की शादी नहीं हो रही। शादी करवाओ इस छोटे की।
आपको भी कराना है। आप करोगे?
कर लेंगे हम भी।
ये तो सबसे पहले कर लेगा।
हाँ।
मेरे लड़की से मत डालो। नमस्कार।
दाई नमस्कार।
सोध्नु न।
दाई आउनुभयो। साथीहरू, हामी चाहिँ अहिले चाहिँ यहाँ भाउजूहरू पनि आउनुभयो आजको घुमघाममा। हाम्रा दुईटी भाउजू, यता हेर्नु त, एउटी भाउजू अर्घाखाँचीकी, अर्की रुकुमकी, अनि सरू दिदी त भइहाल्नु। के आयो यहाँ टाँसिन? के अनि हामी चाहिँ अब घुम्दैछौँ। के अरे भाउजू, तपाईँहरूलाई हामी नेपालबाट आउँदाखेरि नेपाल जाम जाम लाग्छ कि लाग्दैन?
लाग्छ नि नेपालबाट।
जामै?
अर्को पटक आउनुहोस् र सँगै जाउँला।
जाम कि आजै जाम? आजै।
हाम्रो भाउजू यहाँ बसेको त 22-24 वर्ष भइसक्यो।
अर्को पटक आउनुहोस्।
तपाईँलाई मनपर्ने गीत कुन हो? लोकदोहोरी, पञ्चेबाजा, टप्पा? होइन, भन्नु भन्नु न, भन्नु न।
मलाई त पञ्चे बाजा।
अनि भाउजूलाई चाहिँ?
मलाई त घाँसे काट्यो।
ल, आज चाहिँ हामी, आज हाम्रो यस्तो रमाइलो ट्रिप छ साथीहरू, हेर्दै गर्नु होला है सबैजनाले। ल ल ल ल ल ल।
उहाँलाई देखाइदिउँ। यहाँ हुन त नेपाल।
नमस्ते सबैजनालाई, म गायिका टिका सानु। मेरो घर तुलसीपुर नगरपालिका वार्ड नम्बर 4 गहतेरा दाङ। यो भिडियो किन बनाइरहेछौँ भने हाम्रो यो पहिलो भेटघाट हो सबैजनासँग। यो भेटघाटलाई दिमागमा मात्रै नभएर सामाजिक सञ्जालमा पनि सुरक्षित राख्नको लागि बनाइरहेका छौँ। मेरो परिचय समग्रमा यति नै हो। अहिले चाहिँ म यहाँ घुम्नको लागि आएको छु। अब चाहिँ गायिका।
नमस्ते, मेरो नाम चाहिँ विशाल विक, घर अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 9 कालुकाद्वीप भन्ने ठाउँमा पर्छ। मेरो हालको बसाइ चाहिँ प्रदेश हरियाणाको करनालमा छ। मैले व्यवसायमा अब यहाँ काम गर्ने गर्छु अनि म प्रदेशमा हाम्रो लोकदोहोरी संसारको अध्यक्ष पनि। धन्यवाद।
नमस्ते, म गायक हरि पाण्डे। मेरो घर दाङ घोराई प्रगति 17 हो। म हाल भारतमा घुम्न आएको। मेरो बसाइ चाहिँ युरोप छ। धन्यवाद।
Thank you. नमस्ते, म गायिका धनमाया नेपाली। मेरो घर चाहिँ बागलुङ, दगा तुमडारा वार्ड नम्बर 4। अहिले चाहिँ घुम्नको लागि इन्डिया आएको।
नमस्ते, म दिनेश भूषाल, घर चाहिँ अर्घाखाँची मालारानी 5। हाल चाहिँ म इन्डिया हरियाणा करनालमा सानोतिनो व्यवसाय गर्दै।
म्याम।
नमस्ते, म लोकदोहोरी गायक अशोक अधिकारी। मेरो घर अर्घाखाँची मालारानी 7 झाँक्री सल्लाह। हालको बसाइ हरियाणा क्याथल। प्रदेशमा हाम्रो लोकदोहोरी संसारको संस्थापक।
सर म्याम।
उहाँ चाहिँ मिसेस हुनुहुन्छ।
नमस्कार, मेरो नाम मिना अधिकारी। मेरो घर अर्घाखाँची जिल्ला मालारानी गाउँपालिका वार्ड नम्बर 7 झाँक्री सल्लाह। मेरो हालको बसाइ चाहिँ इन्डियाको हरियाणा क्याथल भन्ने। म घुम्न आएको है।
र सबैकी प्यारी है, अशोककी मात्र प्यारी होइन, सबैलाई चाहिँ एउटा संस्कारी चाहिँ बुहारी चाहिँ भन्नुपर्छ। एकदमै लगनशील, इमान्दारी अनि धेरै इमान्दारी, सोझी पनि है।
आफ्नो बताउनु तपाईँले।
हजुर, म सरू केसी। मलाई चाहिँ मोडल भनेर चिन्नुहुन्छ। म चाहिँ न्यु दिल्लीमै रहन्छु र मेरो आउट अफ वर्क चाहिँ युरोपमा छ र म केही बसाइको लागि बिदामा यहाँ आएको थिएँ र यसै क्रममा हाम्रो लोकदोहोरी संसारले चाहिँ प्रोग्राम राख्नुभएको थियो न्यु इयरलाई विशेष पारेर। त्यसै उपलक्ष्यमा टिका सानु, धनमाया, हरि पाण्डे, माधव सरले चाहिँ मलाई चाहिँ यो संस्थामा जोइन गराउनु भयो र हामी सबै मिठो भेटघाट पनि गऱ्यौँ। र आज हामीले फर्स्टमा चाहिँ सुटिङ थियो, अशोक भाइको गीतको सुटिङ थियो। त्यो सुटिङ सकेर चाहिँ फेरि अर्को दिन हाम्रो प्रोग्राम थियो। हिजो त्यो प्रोग्राम सकेपछि हामी फेरि आज कुरुक्षेत्र घुम्नको लागि चाहिँ यो स्थानमा आएका छौँ। सबै आयोजक टिमहरू सबै सम्पूर्ण त हुनुहुन्न, तर आउन सक्ने जति आउनुभएको छ। उहाँ सरहरूलाई विशेष विशेष धन्यवाद दिँदै ल म बिदा हुन्छु।
नमस्कार, म नरेन्द्र केसी। मेरो घर रुकुम हो। त्यस पछाडि फेरि म नेपालतिर आएको छु। अहिले चाहिँ इन्डियाको करनालमा कार्यरत छु, मतलब काम गरिरहेको छु, सर्भिस।
नमस्ते, मेरो नाम हेमसरा केसी हो। मेरो घर रुकुम, अहिले म करनालमा छु।
दोनों की बेटी हूँ जो मैं 11th में हूँ बस।
Hello everyone, my name is Arun KC and I am from Nepal and I live in Karnal. I am doing hotel management in Chandigarh University.
Wow, very nice. साथीहरू, हामी चाहिँ यहाँ दाई देखिनु न, दिनेश दाई कता लुक्नुभयो? हामी चाहिँ यहाँ घुम्न आइरहेछौँ है। यहाँ दाईहरूले हामीलाई एकदमै राम्रो पार्टी प्यालेसमा लिएर आउनु भएको, एकदम खतरा छ। यहाँ कुमार दाईहरूको रहेछ यो चाहिँ। कुमार दाईको कति पर्सेन्ट सेयर छ दाई यहाँ? अरे के अरे हाम्रो विशाल दाईको अनि हजुरको?
हामीले सेफमा काम गर्छौँ।
हेलो, हजुर।
हाम्रो नेतृत्वमा यहाँ सबै प्रोग्रामहरू हुने गर्छन्। हामी यो प्रोग्रामको अर्गनाइजेसन गर्छौँ यहाँ।
हजुर, ल thank you. हामी त धनमायालाई चाहिँ एकदमै मन पर्यो अरे यो ठाउँ, मलाई पनि धेरै नै मन पर्यो।
ए हुन्छ,
Thank you. तर साँच्चै हो कि अस्ति कार्यक्रम चाहिँ यता गर्नुपर्ने रहेछ के?
यो त म त उतै सोचिरहेको, मैले त्यही भनिरहेको।
मालिक उतै भयो हेर्नु, त्यसलाई पनि।
मालिक त्यही।
म त डर लाग्छ त्यता क्यामेरा फर्काउनु।
ओनर। गुड मर्निङ साथीहरू, नमस्ते सबैजनालाई। साथीहरू मात्रै हुनुहुन्न, सबै आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई नमस्ते। हामी दुवैजनाको तर्फबाट हामी चाहिँ यतिखेर पन्जाबको कुलक्षेत्र भन्ने ठाउँमा छौँ र अब आज हाम्रो नेपालसम्मको यात्रा छ। इन्डियाको कार्यक्रम एकदमै रमाइलो भयो। हामी रमाइलो रमाइलोमै बितायौँ 2-3 दिन है माया? कस्तो लागिरहेछ?
एकदमै खुसी लागिरहेछ। रमाइलोको त अब कुरै छोड, म देशभन्दा बाहिर पहिलोपटक आएको हो कार्यक्रमको लागि चाहिँ।
हजुर,
तर धेरै रमाइलो भयो। तपाईँ उठेँ, मैले त मुख धोइसकेँ है।
भर्खर उठियो होइन? म चाहिँ धुन बाँकी छ साथीहरू। म चाहिँ उठ्न बित्तिकै मोबाइलबाट एउटा भ्लग बनाइहाल्छु भनेर हो। अब चाहिँ म मुख धुन्छु अनि हामी जान्छौँ, हेर्नुहोला है।
ओके ओके।
धन्यवाद। हजुर,
है
माया तपाईँको ब्रस हो यो?
होइन, मेरो त भित्र।
ए ल, ओके। ल साथीहरू, म चाहिँ अब मुख धुनलाई आएको छु। मायाले धोइसक्नुभयो। माया चाहिँ एकदमै फर्स्ट क्लास हुनुहुन्छ कि काममा। म अलि लोसे लोसे छु, तर आफ्नो काम जसो तसो गर्नै पर्ने है, नत्र मायालाई मुख धोइदिनु न भन्नुहुन्थ्यो। तर त्यो मिल्दैन साथीहरू, त्यही भएर म चाहिँ मुख धुन्छु अब।
मिलिहाल्छ नि भनेपछि।
हजुर,
भनेपछि मिलिहाल्छ,
बुझेन
भनेपछि मिल्छ। अन्त
कसरी?
तपाईँ सुत्नु, म कपडा भिजाएर लिएर पुस्नु।
त्यस्तो पनि नगरौँ होला आजकलै, पछि
गरौँला।
भइपरि आएको खण्डमा गरौँला। मैले मुख धोएँ, मुख धुँदैछु। मुख पनि त्यस्तो फोहोर त छैन, तर ए अब घर आउँदैन साइलो, यतैमा यतै छ। ल साथीहरू, म मुख धोएर कस्तो भयो ल भन्नु, म भन्नु पर्यो, भर्खरै भर्खरै भन्नु पर्यो है, फेरि एकछिनपछि भनेर हुँदै हुन्न, भर्खरै भन्नु पर्यो।
हुन्छ त। अहिले
म चाहिँ मुख धोएर आइसकेँ। अब हामी तयारी भएर निस्किन्छौँ साथीहरू। साथीहरू, मैले कपाल पनि बाटिसकेँ, हेर्नु आजको मेरो कपालको डिजाइन यही हो।
आजको नै सधैँ त्यही हो।
मायाले पनि डिजाइन गर्दै सोचिरहनु भयो कसो गरौँ भनेर।
मैले त गरेको छैन है, डिजाइन गर्ने जस्तो हुनु पऱ्यो नि बाल।
बिहान बिहानै उठेर को हाँस्छ यसरी भने हामी हाँस्छौँ है साथीहरू।
बङ्गला देखाइदिनु न, बङ्गला किसको निकाल।
बङ्गला बाहिर? अह, अहिले त देखाउनु म आफै डराउँछु त्यहाँ जानु। यस्तो ठाउँमा छौँ साथीहरू हामी, यस्तो ठाउँमा छौँ, एकछिनपछि देखाउँछु है। साथीहरू, म अघि मुख धुँदा भन्दा अहिले काली भयो क्या हो।
रेडी भएँ म। अनि मेरो आजको लुक्स यही हो साथीहरू, हेर्नुहोस् कस्तो मेरो फेसमा ग्लो आएको छ।
हेर्नु है, यहाँ तपाईँको पैसा।
चक्कर मात्रै हो। मायाले यहाँ पैसा रेलाउनु भयो साथीहरू। ओ my God, कति धेरै पैसा हो my God साथीहरू। ल हेर्नुहोस् पैसा है, यो चाहिँ हामीलाई टिप्स दिएको पैसा हो कि। यो ठाउँ एकदमै मन पर्यो, त्यही भएर खिचिहालेको। हजारीहरू यति राम्रो फुलेका छन्, बगैँचाहरू एकदमै मन परेर खिचेको। इन्डियामा चाहिँ बिहान त उखुमै कुहिरो लाग्दो रहेछ साथीहरू।
पनि शुभयात्रा। धनमायाज्यूसँग पनि भेट भयो, तपाईँसँग पनि भेट भयो।
ल thank you दाई।
भेट्ने ठुलो धोको थियो, एकदमै खुसी लागेको छ। यो अपार माया सधैँ कायम रहोस्। एकदमै दुवैलाई बहिनीहरूलाई नमस्कार छ है।
Thank you दाई।
हस्,
दाई चाहिँ हाम्रो संस्थाको अहिलेको इन्चार्ज हुनुहुन्छ।
इन्चार्ज हजुर।
अनि दाई चाहिँ यहाँ बस्नुहुँदो रहेछ। हामी उताबाट आउँदा बाटोमै भए पनि भेट्छु भनेर आउनुभयो। Thank you दाई, धेरै धेरै
ल
हस् हस्
धन्यवाद, धन्यवाद।
एकदमै खुसी छ म है।
तर अब रोकिहाल्ने, अब बाइचान्स के गर्ने, मैले टिकट उनीसँग गराउने। हजुर।
साथीहरू, हामी चाहिँ यतिखेर पन्जाबबाट दिल्ली जाँदैछौँ एयरपोर्टमा, अनि त्यहाँबाट चाहिँ काठमाडौँको यात्रा छ। र हामी गाडीमा यस्तो मस्तले निदाएका रहेछौँ। मेरो प्रिय साथी धनमाया नेपाली छन्, जहाँ पनि सुत्नुहुन्छ बिचरा है। म पनि त्यस्तै निदाउने। अनि हाम्रो चाहिँ भिडियो अगाडिबाट खिचिदिनु भएको रहेछ, thank you. बिउजेपछि फेरि मैले आफैले भिडियो खिच्न मन पराउँछु होइन, सबै कुराहरू दिमागमा मात्रै सम्झना राख्न भ्याइँदैन, पुग्दैन, दिमागले भ्याउँदैन। त्यही भएर मोबाइलबाट खिचेर युट्युबमा हालिहाल्नुपर्छ, पछि बुढेसकालमा हेर्नुहुन्छ भनेर मैले चाहिँ खिचिहालेको। अनि यसरी हामी अगाडि बढ्यौँ साथीहरू, अगाडि सर हिँड्दा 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 3 घन्टा जतिमा हामी दिल्ली एयरपोर्ट आइपुग्यौँ। दिल्ली एयरपोर्टको टर्मिनल 3बाट हाम्रो फ्लाइट छ काठमाडौँसम्मको। माया र म बल्ल बल्ल हेर्नु साथीहरू, यति दौडधुप भएर आइपुग्यौँ। अनि यहाँ चाहिँ हामी बल्ल बल्ल हाम्रो गेटमा आइपुग्यौँ। यति दौडधुप भयो कि मायालाई केही कुरा सोध्नु पर्ला बाटोमा, कस्तो लाग्यो के लाग्यो भन्दा भन्नु पर्ला भन्दा नि केही भ्याइएन। जे होस् हामी आइपुग्यौँ। अब हामी प्लेन चढ्छौँ, एयरपोर्ट आइपुग्यौँ, टर्मिनल 3। यता हेर्नु,
कस्तो बाबु।
के भने होला त्यस्तो। यो भिडियोमा त म पछि आवाज डबिङ गर्छु, तर तपाईँ लास्टै बिरामी भयो नि बिचरा कोठै बिचरा खुट्टा झमझमाएर साथीहरू एकदम हामी चाहिँ यति हतार भयो। मैले धनमायालाई एयरपोर्ट घुमाउँदै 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 ल्याउनु पर्ला भनेको थिएँ। आउँदा पनि त्यस्तै हतार भयो नि माया, जाँदा पनि त्यस्तै भयो। अब अर्कोचोटि कहिले संयोग मिल्यो भने घुमाउँला है। ल
त्यसो त 5 घन्टा पहिला आउनु।
ल
हजुर,
हजुर हिमाचलबाट छोरीलाई भेटेर आउनुभएको, कस्तो भयो, रमाइलो भयो?
छोरीलाई भेटेर ठिकै भयो। 2 महिना बस्यो, रमाइलो।
ए 2 महिना बस्नुभयो?
2 महिना बस्यो।
ए छोरीको नाम के हो?
मनिषा सुनार।
मनिषा सुनार। मनिषा, मैले हजुरको मम्मीलाई भेटेको छु यो भिडियो हेरेपछि।
एयरपोर्टमा है।
हो,
अहिले काटेको पासपोर्ट यस्तो
अब प्लेन चढ्दैछौँ। म्याउसुलीको भ्लग त कता सुकेको,
खिचिदिनु क्या, खिचिदिनु।
म्याउसुलीको भ्लग त कता अलग भएको साथीहरू, भ्लग भएको।
झ्याउ लागेर।
मायालाई सन्चो छैन, त्यही भएर यस्तै यस्तै छ। सक्यो नि, ल अब जाऊँ माया, जाऊँ, ल जाऊँ। हेलो साथीहरू, हामी चाहिँ अब प्लेन चढ्दैछौँ। हामी त्यहाँबाट आइसक्यौँ। यो फुल चाहिँ हामीलाई बिदाई गर्दाखेरि दिएको, असाध्यै राम्रो भएर लिएर आएको छु। Thank you so much. हामीले चाहिँ यात्रामा दिदीलाई भेट्यौँ। यता दाई हुनुहुन्छ, यता हेर्नुहोस् त दाई, हेलो भन्नुहोस् त एकचोटि। ल सम्झना बिर्सना, यो भिडियो हजुरले पनि हेर्नु ल। Okay, thank you. हामी चाहिँ अब प्लेन चढ्दैछौँ, ल हेर्दै गर्नु होला। इन्डिगो इन्डिया टु नेपाल स्वागत छ तपाईँहरूलाई भन्छ। अब हामीलाई हेर्नु है, नमस्ते पनि भन्छ।
साथीहरू, फाइनली हामी प्लेनमा बस्यौँ। इन्डिगो एयरलाइन्सको प्लेनमा थियौँ।
अनि दिल्लीबाट काठमाडौँ आउनुपर्ने। मैले मायालाई यतिखेर चाहिँ कस्तो लाग्यो माया भनेर सोध्दैछु, किनभने मायाको पहिलो अन्तर्राष्ट्रिय यात्रा हो कि यो इन्डिया होइन। अनि पहिला पहिला नेपालमा सँगसँगै एक दुईवटा कार्यक्रम गरेका थियौँ, त्यसपछि चाहिँ यो पहिलो कार्यक्रम हो देशभन्दा बाहिर। अनि मैले कस्तो लाग्यो भनेको असाध्यै राम्रो लाग्यो भन्दै हुनुहुन्थ्यो, तर मैले ओरिजिनल आवाजलाई म्युट गर्नु पर्यो, किनभने प्लेनमा अर्कै टोन बजेको थियो, जुन टोन कपिराइट पनि लाग्न सक्छ। त्यसैले मैले चाहिँ आवाजलाई म्युट गरेर हामी अब पुग्दैछौँ काठमाडौँ। अनि फेरि बेला बेलामा हामी यसरी गफ पनि गर्छौँ कि साथीहरू, हेर्नु न वान टू जोडेर। साथीहरू, मैले धनमायालाई फेरि सोधेँ, धनमाया तपाईँले यो 4 दिनमा सबैभन्दा मिस गरेको घरको के कुरा हो भनेको धनमायाले मैले आमालाई सम्झेको थिएँ भन्नुभयो है। आमालाई नसम्झिने त यो संसारमा को छ पो होला र। अनि आमाको याद त हरेक सेकेन्ड मिनेट हरेक पल पल पाइला पाइलामा आइहाल्छ नि भन्दै थिएँ। अनि टिकटकलाई पनि मिस गरेँ भनेर कुरा गर्दै थियौँ। टिकटक चाहिँ इन्डियामा नचल्दो रहेछ नि त, चल्दैन नि त, त्यो भएर। अनि यसरी गफ गर्दा गर्दै हामीले चाहिँ हामीलाई बिदाई गर्दा दिएको यो फुल चाहिँ असाध्यै मन परेर हामीले लिएरै आएको थियौँ प्लेन एयरपोर्टमै, प्लेनमै।
यो फुल हामीलाई छोड्नै मन लागेन किनभने असाध्यै राम्रो छ। त्यही भएर हामीले नेपालमै लिएर जाने निर्णय गऱ्यौँ, हो कि नै माया? हो, एकदमै राम्रो छ।
अनि त्यो फुल देखाउँदै भिडियो बनायौँ।
यो फुल किनेर ल्याउने हाम्रो कुमार दाई सायद होइन, रामु दाई जस्तो लाग्छ।
त्यतिखेर के बोलेको अहिले के बोल्नु पर्यो, किनभने हाम्रो त्यो आवाजमा प्लेनमा बजेको गीतको आवाज छ, जुन गीतको आवाज हामीलाई Copyright लाग्न सक्छ, हाम्रो कारण बस हाम्रो भिडियोमा असर पुर्याउन सक्छ, त्यसैले आवाज चाहिँ मैले म्युट गरेको छु।
दिनेश यहाँ ल्याएर चाहिँ माधव सरले हामीलाई बिदा गर्नुभयो। Thank you, thank you so much.
ल, कस्तो भोक लागेको थियो। अनि हामीलाई चाहिँ मनिषाको मम्मीले यो दिनुभयो, हामी खायौँ। त्यसपछि फेरि हाम्रो कुरा सुरु भयो साथीहरू। मैले चाहिँ धनमायालाई सोध्दै थिएँ, तपाईँको काँधमा यसै गरेर तपाईँको बुढा कहिले ढल्किने भनेर सोधेको। धनमायाले चाहिँ मेरो त त्यस्तो सोच्नै छैन भन्नुभयो। अनि हामी जिस्किँदै कुरा गर्दै कहिले के कहिले के कुरा गर्दै गर्दै यात्रा सुरु गऱ्यौँ। अनि साथी भयो भने चाहिँ यात्रा साँच्चै शानदार र सुन्दर हुन्छ होइन। अनि कस्तो रमाइलोसँग बित्यो कि यसपालिको 4 दिन मेरो अरू बेलाभन्दा विशेष रह्यो। अनि हामी चाहिँ मस्त गफमा गफिएर टक्क लाएर आउँदैछौँ। मैले धनमायालाई के अरे माया तपाईँले यो यात्रामा सबभन्दा धेरै कसलाई मिस गर्नुभयो भनेको आमालाई भन्नुभयो। अनि त्यस पछाडि फेरि हाम्रो माहौल एकछिन भावुक जस्तो पनि भयो, किनभने आमा भनेको त आमा नै हुनुहुन्छ नि होइन र। त्यही भएर मलाई चाहिँ एकदमै मन पर्यो यसपालिको यात्रा मेरो प्रिय साथीसँग हुनाले। तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो भिडियो हेरिसकेपछि जस्ताको तस्तै कमेन्ट लेख्न नबिर्सिनु होला। राम्रो लागेछ भने राम्रो लेखिदिनु होला, नराम्रो लाग्यो भने मलाई त मन परेन भनेर लेख्नु होला, तर लेख्न चाहिँ जरुर लेख्नु होला। अनि कहिलेकाहीँ प्लेनबाट यस्तो घाम छिर्ने के, प्लेन उडिरहेछ, हामी चाहिँ यात्रा गरिरहेछौँ नि त, त्यही भएर कतिखेर चाहिँ घाम झर्लक्कै छिर्ने, कतिखेर चाहिँ ठिकै हुन्थ्यो। अनि हामी चाहिँ हिँडिराखेका छौँ जसोतसो। अनि साथीहरू तपाईँहरूलाई चाहिँ धनमायाको गीत कतिको मनपर्छ जस्ताको तस्तै भन्नुहोला है, नढाँटेर ल। अनि धनमायाले चाहिँ हामी त काला भयौँ के के भन्दै हुनुहुन्थ्यो। मैले चाहिँ तपाईँ यस्तो हुनुहुन्छ, तिमी जस्ती राम्री कोही छैन संसारमा भन्ने गीत गाइदिएको। माया फेरि मक्क परिहाल्नु भयो है। अब जसलाई पनि राम्री भनेपछि मक्क पर्ने हुन्छ, म पनि पर्छु। साथीहरू हामी फाइनली काठमाडौँमा ल्यान्ड गरिसक्यौँ। धेरैजना मान्छेहरू चाहिँ हतार गर्नुभयो। भर्खर प्लेन घर्र भएर रोकिएको छ, मान्छेहरू जराकजुरुक उठ्न लाग्छन्। मलाई अचम्म लाग्छ, प्लेनमा चढ्दा पनि हतारै देख्छु, प्लेनबाट झर्दा पनि हतारै देख्छु मान्छेलाई। खास किन यति धेरै हतार हुन्छ होला है। कहिलेकाहीँ त अलि बिस्तारै हिँडे पनि हुने हो। म चाहिँ कहिले पनि जिन्दगीमा कहिले पनि हतार गर्दिनँ, सबैभन्दा पछाडि नै चढ्छु, सबैभन्दा पछाडि नै झर्छु। हामी फाइनली काठमाडौँ आइपुग्यौँ साथीहरू। काठमाडौँ आएर पनि मेरो सरसामानहरू है कति हो कति है बल्ल बल्ल बोकेर हिँड्दैछु। धनमायाले भिडियो खिच्दै हुनुहुन्छ। मनिषा सुनार बहिनीको आमा पनि हामीसँगै हुनुहुन्छ। दिदीलाई चाहिँ एयरपोर्टमा एकदमै एक्लै निसालो लागेको थियो अरे। म हामीसँग भेटिसकेपछि चाहिँ एकदमै खुसी हुनुभयो। यसरी हाम्रो यात्रा सुरु भएर अन्तिम भयो। साथीहरू तपाईँहरूलाई आजको भ्लग कस्तो लाग्यो जस्ताको तस्तै प्रतिक्रिया लेख्न नबिर्सिनुहोला। मेरो प्रिय साथी धनमायाले चाहिँ म सक्छु कि सक्दिनँ एकचोटि डोराउँछु है भनेर डोराउनु भएको, अनि त्यो पनि मैले भिडियो खिचिहालेँ। ल त नि साथीहरू, म चाहिँ भिडियोको अन्तिममा आइसकेको छु। अब हामी मनिषाको मम्मीसँग पनि छुट्छौँ र हामी दुई बहिनी चाहिँ घरतिर जान्छौँ। फाइनली हामी काठमाडौँ आइसक्यौँ। तपाईँहरू सबैजनालाई धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा। हामी फेरि भेट्नेछौँ। नमस्ते, सी you again.